रातको समयमा गाेर्खा चाैतारी यति झिलिमिली छ। यहाँ तपाईँहरूलाई देखाउँ, रेलिङमा कलर लगाइसक्नु भएको रहेछ।
हटाउन हौ तिमी चाहिँ।
हो।
धेरै राम्रो छ। अब सुरक्षा त गर्नु पर्यो नि त, यत्रो संरक्षण बनिसकेपछि होइन त,
हो, एकदमै लगानी महँगो होइन?
लगानी गर्नुपर्ने हुन्छ, यहाँनिर सुरक्षा दिनुपर्ने हुन्छ। यो अब यत्रो एरिया बनेछ, यत्रो लगानीमा हेर्नु त, यत्रो एरिया बनेछ, अब त्यसको लागि सुरक्षा गर्नु त्यो भएर चाहिँ अब भिजिटरहरू चाहिँ आउनुहुन्छ, 7 बजी बन्द हुन्छ, 7 बजेपछिको ड्युटी चाहिँ अब तल माथि गरिरहेको हुन्छ अब भाइहरूले।
हो।
भनेपछि दाजु अब एउटा कुरा कस्तो रह्यो भने हिजो तपाईँ त यो ठाउँमा खेली हुर्केको मान्छे।
हजुर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म विशेष गरी साँझभन्दा पनि अहिले रातै परिसकेको छ। रातको समयमा चाहिँ गाेर्खा चाैतारी, विशेष गरी गाेर्खा चाैतारी रातको समयमा कस्तो देखिन्छ भनेर म आज आएको छु। र यो रङ्गीचङ्गी बाटो, रेलिङ होइन, अगाडि चाहिँ मेयर हर्क साम्पाङको प्रतिमा र रातको समयमा यहाँको अवस्था, यो लाइट लगाएपछिको अवस्था होइन, एकदमै यो मलाई चाहिँ यहाँ आइरहँदा चाहिँ तपाईँहरूलाई अपडेट गराइरहँदा चाहिँ यो कस्तो यो यहाँ आइसक्दा चाहिँ फाल्टै ठाउँमा आएको जस्तो अनुभव भइरहेको छ। र तपाईँहरूलाई पनि यो रातको समयमा गाेर्खा चाैतारीमा के छ अवस्था, सँगै यहाँ चाहिँ नगर प्रहरीहरूलाई पनि खटाइएको भन्ने जानकारी आएको छ। र आज हामी यहाँ टार्जन गुरूङ दाईसँग पनि अपडेट गर्नेछौँ र तपाईँहरूलाई पनि जानकारी दिनेछौँ। र यहाँ चाहिँ साँझको 6देखि बिहानको 6-7 बजेसम्म भन्ने कुरा पनि आएको छ। र कुरा चाहिँ के हो प्रष्ट छैन, त्यही भएर हामी यहाँ टार्जन गुरूङ दाईसँग सोध्नेछौँ, यहाँ को को हुनुहुन्छ उहाँहरूसँग जोडिनेछौँ, तपाईँहरूलाई पनि अपडेट गराउनेछौँ। र साँझको समयमा आज गाेर्खा चाैतारी एकदमै यो झिलिमिली है, र यो कलरले एकदमै म्याच गरेको होइन। यहाँ चाहिँ पुर्खा लाउरेहरूको पुर्खा राखिएको छ र यसरी जानकारी दिँदै जानेछु। र यहाँ आइसक्दाखेरि चाहिँ मलाई म नै छु जस्तो अनुभव पनि भइरहेको छ। पुरै लाइट है, वरिपरि लाइट र धेरैजना गाेर्खा चाैतारी निर्माण गर्नुहुने दाताहरू बाहिर हुनुहुन्छ। र विशेष गरी तपाईँहरूको लागि यो अपडेट हामी प्राय दैनिकै जस्तो आइरहेका छौँ र दैनिकै दिइ पनि रहेका छौँ। तर पनि यो साँझमा चाहिँ म आएको थिइनँ र यो लाइट अहिले चाहिँ यो जहाँ जहाँ राखिएको छ त्यो चाहिँ कन्फर्म भइसकेको छ र यो मेरो अगाडि देखिराख्नु भएको छ। यति लामो खुकुरी होइन, गोर्खालीको चिनारी गोर्खे खुकुरी र अहिलेको अवस्थामा यसको फिनिसिङ भइसकेको छैन। र आज चाहिँ म दिनमा नआएको कारण पनि यही हो, दिनमा आएर होइन धेरैभन्दा धेरै अपडेट गराउँथेँ भने दिनमा छोटो मिठो अपडेट गराउँदै आज चाहिँ साँझमा आएको छु। साँझको यो यहाँको वातावरण, यहाँको जानकारी दिनेछु। र अहिले समय भन्न पर्दा चाहिँ ठ्याक्कै 7 बजेर 53 मिनट गइसकेको छ। र साँझको समयमा आज गाेर्खा चाैतारी तपाईँहरूलाई यहाँ लाँदैछु। हेरौँ यहाँ के के भयो होइन, के के हुँदैछ। साँझमा आउँदा पनि यति झिलिमिली है। र यहाँ नगर प्रहरीहरू कता कता छरिनु भएको छ, उहाँहरूसँग पनि कुराकानी गर्ने नै छु। र अहिले चाहिँ यहाँ ठ्याक्कै देखिरहेको छुइनँ र यो रेलिङमा कलर लगाइसक्नु भएको रहेछ। अहिले म यो बाहिरकै जानकारी दिनेछु होइन, यो कलर लगाइसकेको पछि अवस्था अहिले म भित्र पनि जानेछु। ओहो ल, यहाँ चाहिँ टार्जन गुरूङ दाई, नमस्कार दाजु।
नमस्कार। कस्तो छ त?
कस्तो यो फाल्टै ठाउँमा आएको जस्तो हुने कि?
कस्तो अनुभव है, राम्रो। अझै एउटा लाइट बलेको छैन, एउटा म बालिदिन्छु ल।
यति एउटा कहाँ छ दाइ अझै?
तर बलेछ, सबै बलेछ,
प्रायः बलेकै छ होला होइन?
सबै बाल्दैछु।
यो पल्लो चाहिँ नबलेको हो कि क्या हो? पर छ नि दाइ।
तल होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा लाइट बलिरहेछ, यति नै हो।
ए छवटा।
अनि एउटा भित्रको सबै बलि।
हामीले देखिरहँदा चाहिँ यो पर पनि छ नि दाइ, हेर्नु त पर एउटा।
त्यहाँबाट त छैन तल, अन्तिम त्यही हो पुल हाम्रो।
ए ए ए है, ल के छ दाइ अहिले तपाईँहरू को को हुनुहुन्छ, कसरी यहाँ?
अनि हामी अब भाइहरू दुईजना आएको थपेको छ, दुईजना भाइहरू बस्छ राति, अनि उनीहरूले ड्युटी गर्छ, रातभरि हेर्छ, अनि बिहान चाहिँ उनीहरूलाई छुट्टी हुन्छ।
हजुर हजुर।
दुईजना भाइहरू
बिहान यो टाइम भनिदिनु न, साँझको कति बजेदेखि कति बजेसम्म?
6 बजीदेखिको बेलुका बिहान 6 बजीसम्म ड्युटी हुन्छ उनीहरूको,
ए साँझको 6देखि बिहानको 12 घन्टा नाइट।
बिहानको 6 बजी 12 घन्टा नाइट।
यो पहिलो होला है दाइ?
पहिले नै रेकर्डै होला भन्नु गोर्खा पार्क बन्यो नि त, यत्रो संरक्षण बनेछ, संरक्षण बनेको लागि अब रुङ्नु पर्यो।
हजुर है, संरक्षणको लागि। ल अहिले यहाँ हामी ड्रोनबाट पनि हेर्नेछौँ
मैले त्यही हामीले त्यही भएर भैरव सरले ड्रोन उडाउने भन्नु खुलै छ आउने भनेर त्यही भएर म बसेको, न त अघि जान्थेँ म।
है। ल कहिलेबाट यो सञ्चालन भयो यो नियम?
यो हिजोबाट सुरु भएको, आज रातको 8 बज्यो,
यस दाजु, सेवारो राति साइक्लिङ साइक्लिङ होइन भर्खर,
अहिले 8 होइन, 8 बज्यो, हिजोबाट सुरु भएको छ।
8 बज्यो।
र कस्तो भइरहेको छ है, सहज असहज के छ?
धेरै राम्रो भएको छ। अब यो भनेको यति भनेको अब यो प्राविधिक भनेको यो हामीले दुईजना थप्नु भने राख्नु भनेको चाहिँ हामीले रेखदेखको लागि, गोर्खा चौतारीको रेखदेखको लागि नै हो।
हो
धेरै राम्रो छ। अब सुरक्षा त गर्नु पऱ्यो नि त, यत्रो संरक्षण बनेपछि होइन त,
हो हो, एकदमै लगानी महँगो होइन।
लगानी महँगो छ।
र टार्जन दाइले भनिराख्नु भएको थियो होइन, यति राम्रो राम्रो संरचनाहरू छ बनिराख्दाखेरि होइन, यहाँ नगर प्रहरीहरू चाहिँ अलिक राख्नुपर्छ।
हजुर, कडा कडा सुरक्षामा बस्नुपर्ने हुन्छ, यहाँनिर सुरक्षा दिनुपर्ने हुन्छ। यो अब यत्रो एरिया बनेछ, यत्रो लगानीमा हेर्नु त, यत्रो एरिया बनेछ, अब त्यसको लागि सुरक्षा गर्नुपर्ने हुन्छ।
हो हो हो। ल दुईजना भाइहरू थपी पनि सक्नु भएको छ नगरबाट होइन त?
दुईजना भाइहरू बस्यो नगरबाट, हजुर
नगरबाट अब भने एकदमै सुरक्षित छ।
6 बजीदेखि 6 बजीसम्म उनीहरू बस्छ।
साँझको टाइममा कोही हुँदैन भनेर होइन यहाँ उपद्रो गर्न नआउनु होला।
नआउनु होला, सबै क्यामेरामा पनि कैद गरेको छ। हामी सब प्लस हामी बसिरहेको छौँ, हामीले हेरिरहेको छौँ, रेखदेख गरिरहेको छौँ। त्यस्तो अब नसोचे हुन्छ, त्यस्तो नगरिदिनु होला कसैले पनि। अब सबैको संरक्षण हो नि त, सबैको सम्पत्ति हो नि त, सबैको जनताको होइन त यो, सबै जनताको संरक्षण हो नि त यो सम्पत्ति।
हो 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 हो, सबैको सम्पत्ति सबै मिलेर संरक्षण गर्नुपर्छ।
रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ।
ल टार्जन दाई अहिलेसम्म हुनुहुन्छ। टार्जन दाईको त छुट्टी भइसक्यो होला होइन दाई?
मेरो त छुट्टी भइसक्यो, त्यही पनि अब तपाईँहरू आउनुहुन्छ भनेर चाहिँ मैले बसेको।
है।
नत्र म बस्छु होइन दाजु।
ल टार्जन दाई एकदमै मेहनती हुनुहुन्छ।
दाजु कस्तो देख्ने रहेछ हेर्नु त यो
र अहिले अब हामी यहाँ टार्जन दाईले यो ड्रोनबाट देखाउँ भनेर उहाँले हामीलाई होइन इन्भाइट गरेर रातिको पनि हेरौँ न त कस्तो देखिन्छ भनेर यो सँगै हामीले अपडेट पनि गराउनको लागि र कस्तो देखिँदो रहेछ भनेर अहिले म यो ड्रोनबाट गाेर्खा चाैतारी रातको समयमा कस्तो देखिन्छ भन्ने पनि म
रातिको दृश्य, युनाइटिङ अल the Gorkha लेखिएको छ यहाँ।
तपाईँहरूलाई देखाउने नै छु र अहिले हेर्दै गर्नुहोला।
भने चाहिँ म तपाईँहरूलाई यो बाटो हुँदै आरा धरान माथिल्लोपट्टिको बाटो सँगै गमला यो भित्रभित्र चाहिँ गएर देखाइन, किनभने अहिले काम गर्ने टोली हुनुहुन्न होइन, र अहिले काम पनि भएको छैन, त्यही भएर भित्र गार्डनतर्फहरू चाहिँ गइनँ। यो बाटो होइन, यो लाइट लगाएपछिको बाटो सँगै गमला राखेपछिको अवस्था यस्तो छ। दिनमा त यहाँ धेरैजना आउनुहुन्छ होइन, घुम्नुहुन्छ र भिड पनि हुन्छ, यति धेरै भिड हुन्छ होइन। र अहिले विशेष गरी यो नानीहरूको भ्याकेसनले गर्दा पनि अभिभावकहरू नानीहरू लिएर आउनुहुन्छ। र यसरी यो बाटोमा पनि होइन, यो लाइट राखेपछि चाहिँ यस्तो राम्रो देखिएको छ। र आरा धरान पनि म देखाउनेछु र माथिल्लोपट्टि बस्ने ठाउँ होइन, संरचना चिटिक्कको र लाइटसँगै। अब चाहिँ भने हामी यहाँबाट उता त नजाउँ होइन, लाइट भएसम्म मात्र जानेछु। र साँझको समयमा पनि यो रङ्गीचङ्गी बाटो गमला यस्तो देखिन्छ र सामानहरू अहिले पनि छन्। र आरा धरान पनि देखाउँ। यो रातको समयमा साँझभन्दा पनि रातै परिसकेको छ। र यहाँ एउटा किरा पनि देखेँ मैले, यो पनि देखाउँ है, यस्तो छ। ल, यसरी। अब यो रातको समयमा चाहिँ आउन यो घुम्नको लागि एलाउड छैन होइन। यहाँ कस्तो देखिन्छ भनेर हामीले तपाईँहरूलाई जानकारी दिनको लागि मात्रै हामी आएको। घुम्नको लागि चाहिँ अहिले 6 बजेदेखि नै क्लोज गर्नु भएको छ होला मलाई जहाँसम्म लाग्छ। र अहिले रातको समयमा खोलाको आवाज होइन हामी सुन्न पाउँछौँ। र आराले चाहिँ यो काठ काट्दै गरेको देख्न पाउँछौँ। र त्यस्तो हो हल्ला छैन, किराको आवाज होइन, र सुनसान छ। अब भने चाहिँ म तपाईँहरूलाई यो भित्र लानेछु, भित्रको काम पनि देखाउनेछु। बाटो देखाइहालेँ। अहिलेको अवस्था यस्तो छ। टार्जन दाइ अहिलेसम्म पनि हुनुहुन्छ ड्युटीमै। र यहाँ पनि एकदमै उज्यालो देखिन्छ रातको समयमा पनि। र यहाँको माछालाई पनि लाइट लगाइदिनु भएको छ, त्यही भएर पनि एकदमै सुन्दर छ।
सुरु भयो, हिजोबाट सुरु भइसक्यो।
है। के हो दाइ, कतिजना नगर प्रहरी रहनु भएको छ अहिले दाइ?
अहिले भाइहरू दुईजना आएको छ, दुईजना उनीहरूलाई चाहिँ 6 बजीदेखिको बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म अहिले गोर्खा चौतारी सबै एरिया हेर्नु भनेर चाहिँ अब आदेश आएको छ। त्यो अनुसारले चाहिँ उनीहरूले ड्युटी गरिरहेछ, खटिरहेछ, गरिरहेछ ड्युटीहरू। अहिले
महत्त्वपूर्ण चिजहरू पनि छ नि त गोर्खा चौतारीमा है।
महत्त्वपूर्ण धेरै चिज छ अब, किनभने सानो सानो चिजहरू टुटफुट हुन्छ, अब करोडौँ करोड लगानी छ। अब यो बिरुवाहरू हेर्नुहोस्, त्यहाँनिर अब यो माथि गोर्खा चौतारीको ब्याजहरू हेर्नुहोस्, अब यो खुकुरीहरू हेर्नुहोस्, वहाँनिर सानो सानो चिजहरूलाई चाहिँ अब लिएर धेरै नै अब खर्च भएको छ।
पल्टने ब्याज, खुकुरी,
र खर्च अनुसारले चाहिँ हामीले चाहिँ अब सुरक्षा गर्नुपर्ने हुन्छ भनेर चाहिँ अब हामी माथिबाट आदेश आएपछि दुईजना चाहिँ अब नगर प्रहरीहरू खटेको छ। अब हिजोबाट चाहिँ 6 बजीदेखि बिहान 6 बजीसम्म चाहिँ अब उनीहरूले ड्युटी गर्छ, गरिरहेछ।
भनेपछि ढोका बन्द अप डाउन भइरहन्छ।
हजुर, अपडाउन तल र माथि भइरहन्छ। अब भिजिटरहरू चाहिँ आउनुहुन्छ, 7 बजी बन्द हुन्छ, 7 बजीपछिको ड्युटी चाहिँ अब तल माथि गरिरहेको हुन्छ अब भाइहरूले।
भनेपछि दाजु अब एउटा कुरा कस्तो रह्यो भने, हिजो तपाईँ त यो ठाउँमा खेली हुर्केको मान्छे, बच्चादेखि जान्नुहुन्छ।
हजुर हजुर
आज यो ठाउँ साँच्चै यसो हेर्दा मान्छेले स्विजरल्यान्ड भन्छ, सिङ्गापुर भन्छ है, त्यस्तै त्यस्तै बन्यो नि दाजु।
हजुर हजुर। त्यस्तै बन्यो हेर्नुहोस् न, अब नसोचेको ठाउँमा यस्तो गोर्खा चौतारी बन्छ, यस्तो भिड लाग्नुपर्छ, सोताङ ब्रिज बन्छ र अनि त्यहाँनिर अब Sitang ब्रिजहरू के के बन्छ भनेपछि त अनि Labung view point अनि यस्तो बनिरहेछ भनेपछि त हामीले गर्व गर्नुपर्छ।
Sitang bridge, Labung view point,
अब यहाँको हाम्रो बासिन्दाहरूले, अब 13को बासिन्दाहरूले यस्तो गरिदिनु भएको छ, लाउरे मामाहरूले होइन।
लाहुरेहरूले यसो गर्नुभयो होइन।
अब 3जना अब एक्स आर्मीहरूले गरिदिनु भएको छ, युके सिङ्गापुर इन्डियन आर्मीहरूले राम्रो गरिदिनु भएको छ।
हजुर हजुर
अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, सबैको दायित्व हो यो, गर्नुपर्छ भनेर सबै कोही पनि भिजिटर आउनेहरूले कहाँ पूर्व पश्चिम मेची महाकालीबाट आउने हुनेहरूले चाहिँ अब यहाँनिर के चाहिँ ध्यान राख्नुपर्छ भने चाहिँ विशेषता भनेपछि जति संरक्षण बनेकोहरूले त्यो संरक्षणहरूलाई चाहिँ नछोइदिनुहोस्, टाढोबाट हेरेर फोटोसोटो खिचिदिनुहोस्।
है।
अब पानीको मुहानतिर गएर नखेलिदिनुहोस्, पानीको मुहानतिर नजानुहोस्, पानीको मुहानतिर गइहाल्नु भयो भने पनि फोहोर मैला नगरिदिनुहोस्।
ओ नखेलिदिनुहोस्।
बोतलहरू लानुभएको छ भने अब त्यो चिजबलो खोलहरू लानुभएको छ भने त्यो पनि अब टिपेर लिएर यहाँ डस्टबिनमा हालिदिनुहोस्, त्यति चाहिँ बानी गरिदिनुहोस् भन्ने चाहिँ म त आग्रह गर्छु। किनभने प्रायः जसो अब टाढाबाट आउनुहुन्छ, पानीको मुहान पानी देख्ने बित्तिकै गर्मीको सिजन छ, पानीमा अब खेलौँ भन्ने हुन्छ, त्यो चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ, त्यति चाहिँ भन्नु चाहन्छु भिजिटरहरूलाई, टाढाबाट आउने हुनेहरूलाई।
हजुर, अझै माथि माथि जानुभयो भने सिसी क्यामेराको निगरानीसँगै माइकिङ हुन्छ।
हजुर निगरानी छ, हजुर माइकिङ पनि हुन्छ, उहाँलाई भन्ने पनि रहन्छु, म बोलिरहन्छु जतिखेर पनि जो जानुहुन्छ उहाँलाई पानीको मुहानभित्र नछिरिदिनुहोस्, फोहोर मैला नगरिदिनुहोस्, बोतल लानुभएको छ भने ल्याउनुहोस् होइन, यता ल्याएर डस्टबिनमा हाल्नुहोस्, चिजबल खोलहरू चाउचाउ खोलहरू सबै ल्याएर यता हालिदिनुहोस् भनेर भनिरहेको छु, माइकिङ गरिरहेको छु। त्यो फोहोर मैला नगर्नुहोस्, किनभने हामी खानेपानीको मुहान हो, मुहानभित्र चाहिँ फोहोर मैला नगर्नुहोस् भन्ने चाहिँ आग्रह गर्नु चाहन्छु सबै भिजिटर मामाहरूलाई।
हस्।
अब चाहिँ भने म यहाँभित्र प्रवेश गरेँ र अहिले रातको समयमा गोर्खा चौतारी यति झिलिमिली छ, यहाँ तपाईँहरूलाई देखाउँ। र चारवटा क्रस खुकुरी टलल बलिरहेको अवस्था, 13 भिसी यसरी सजिनु भएको छ। वरिपरि दाताहरूको शिलालेख राखिएको छ र एकदमै यो ठाउँ कस्तो थियो, आजसम्म आइपुग्दा कस्तो बन्यो, हामीले यो सुरुबाट नै देखाइरहेका छौँ। र विशेष गरी टार्जन दाइ अझ यही ठाउँको हुनुहुन्छ र उहाँले तपाईँहरूलाई थप जानकारी पनि दिइसक्नु भएको छ। र यो यहाँ आइसकेपछि चाहिँ यो एक राउन्ड तपाईँहरूलाई देखाउन मन लाग्छ होइन। र दैनिकै आएर यहाँको अपडेट गराइरहँदा पनि दैनिकै कामहरू पनि भइ नै रहेको छ। र आज चाहिँ रातको समयमा आएर गोर्खा चौतारी को अवस्था, गोर्खा चौतारीलाई चाहिँ सुरक्षा दिनको लागि होइन नगर प्रहरीहरू अहोरात्र खटिनु भएको अवस्था जानकारी दिन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। र यहाँको मैले अघि भनिसकेको छु, यहाँको दाताहरू विशेष गरी यहाँ भन्दा पनि बाहिर हुनुहुन्छ, उहाँहरूलाई अझ धेरै यो अपडेट गराउनको लागि नै हामी यसरी दैनिकै जसो आइरहेका हुन्छौँ। र विशेष गरी 3 भुपु लाहुरे समूहको यो पहिलो काम, नमुना काम र आजसम्म आइपुग्दा यस्तो बनेको छ। तपाईँहरू सम्पूर्ण कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि राखिदिनु होला भन्दै आज चाहिँ म रातको समयमा आएर यहाँको अपडेट गराएँ र दिनमा आएर यहाँको कामहरूबारे जानकारी पनि गराइरहेकै छु भन्दै आज चाहिँ यो सुन्दर एकदमै मनमोहक दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।